नेविसंघका नेता कार्यकर्ताले बिहान 7 बजेदेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग लगायत महेन्द्रनगरका विभिन्न ठाउँमा टायर बालेर प्रदर्शन गरेका छन्। बन्दले कञ्चनपुरदेखि विभिन्न छोटो तथा लामो दूरीका सवारी साधन चल्न नसक्दा यात्रु अलपत्र परेका छन्। रोजगारी गरी दशैं तिहारका बेला घर फर्केका नेपाली सवारी साधन चल्न नसक्दा चर्को भाडा तिरेर अटो, रिक्सा र मोटरसाइकलमा यात्रा गर्न बाध्य भएका छन्। प्रदेश 7 का केही जिल्ला खुला भए पनि कञ्चनपुरको महेन्द्रनगर बजार पूर्ण बन्द भएको छ। शिक्षण संस्था, विद्यालय, कल कारखाना, उद्योग, बजार बन्द हुँदा उपभोक्ता मारमा परेका छन्। नेविसंघ केन्द्रीय सदस्य एवं जिल्ला संयोजक गणेश भट्टले सरकारले वास्तविक हत्यारा लुकाउन खोजेकाले नेविसंघ पुनः आन्दोलित हुनु परेको बताउनुभयो।
अब यो निर्मला हत्याकाण्डमा राज्य पक्ष नै एकदम हत्यारालाई जोगाउन उपस्थित भइसकेपछि अब हामीले यसका विरुद्ध आन्दोलन गरेर यसलाई चाहिँ हत्यारालाई सार्वजनिक गरेर कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। हामीले असोज 1 गतेदेखि आन्दोलन घोषणा गरेर नै चरणबद्ध आन्दोलनमा उत्रेका हौँ। त्यसै अन्तर्गतमा हिजो हामीले कञ्चनपुरका शैक्षिक संस्थाहरू बन्द गराएका थियौँ भने चाहिँ आज चाहिँ यो कंचनपुर बन्दको आह्वान गरेका छौँ र यो स्वस्फूर्त बन्द हो, हामीले कहीँ जोर जबरजस्ती पनि गरेका छैनौँ। यो शान्तिपूर्ण रहन्छ र यो सफल रहन्छ। यो अनि नेपाल विद्यार्थी सङ्घ चाहिँ यो हत्यारालाई कारवाही नहुँदासम्म निरन्तर रूपले आन्दोलनमा होमिरहनेछ र यसरी नै हामी लागिरहनेछौँ विभिन्न कार्यक्रमका।
बन्दका कारण कञ्चनपुरका 261 सामुदायिक विद्यालयमा पठनपाठन अवरुद्ध भएको छ। कञ्चनपुरका विद्यालय निरीक्षक रूपराम तिरवाले बन्दका कारण सामुदायिक विद्यालयमा अध्ययनरत 70,000 विद्यार्थीको पढाइ प्रभावित भएको हो। नेविसंघका नेता विष्णु जोशीले सरकारले सुशासन, भ्रष्टाचार रोक्न नसक्दा बाध्य भएर आन्दोलित हुनु परेको बताउनुभयो।
यो सरकारको घोर भर्सना गर्न चाहन्छु। कञ्चनपुरबाट आज नेपाल विद्यार्थी संघ नेपाली काङ्ग्रेसको भातृ संस्थाले मसाल जलाएको छ। यदि सरकारले सत्य तथ्य बाहिर ल्याउने होइन, सत्य तथ्य बाहिर ल्याउन फेरि ढिलाइ गर्ने हो भने हामी महाकालीबाट मेची प्रत्येक ठाउँमा यो मसाल जलाउने छौँ भन्ने।
स्थानीयले बन्दको विकल्प खोज्न समेत आग्रह गरिरहेका छन्। बन्दले महेन्द्रनगरका स्थानीय व्यवसायी, स्थानीय जनतालाई र अप्रत्यक्ष रूपमा अरूलाई असर परिरहेको छ। पुष्कर भट्ट, कञ्चनपुर।